Good morning everyone, सबैजना सन्चो हुनुहुन्छ भने म पनि ठिक छु र फाइन छु। यस्तो मौसम गरेर राम्रो हावा चलिरह, कुखुराहरू यस्तो कराहान खेलेहान यता छन्, यस्तो हावा चलिरह मस्त। अहिले चाहिँ घाम लाग्ने लाग्यो स्कुल जाने टाइममा आँखा गर्दा। कुखुरालाई चाहिँ जनसङ्ख्या घट्यो जस्तो। कुखुरा चाहिँ मरेछ हाम्रो यी। मरेछ। मम्मी के भयो? के रे? अनि यहाँ चाहिँ आँप यहाँ खोला भइहाल्यो के अरे, उता नि आँप लगाएको भएको छ चाहिँ केराहरू निकालेको त्यो नि भएको छ। अस्तिसम्म हाम्रो त नि बाँकी छ। होइन, अझै 4 दिन अनि बल्ल छुट्टी 4 दिन। 17 हो कि 18 गते आएर अरे के? ल्याउन त पैसा। त्यो चाहिँ पानी, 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 पानी। यो चाहिँ यो बच्चा नि उम्रे है, यसको सानो बच्चा हो। यही चाहिँ यो मेन, अनि यस्तो त यो सबै हेर्नु नि। यता चाहिँ मैले अघि नै हालिसकेँ। त्यता चाहिँ बोतलले हाल्नुपर्छ, नत्र यता त यस्तै पानी छ्यार पार्ने, यस्तै हाल्ने यस्तै। हजुर, के मरे हो? कति छ?
210।
आएको माखरी आधी घन्टा पर्खेर त्यहाँ घर बोलाउन गएर बल्ल मासु लगाएर स्कुल जान ढिलो हुन्छ, खाएर जान बेजा लाग्ने। रिस उठ्ने। झन् चाहिँ छिटो खाएर स्कुल ठ्याक्क बसलाई भेटौँ भनेको ढिलो भयो नि, सिटै पाइन्न फेरि। अब आँटी गएर हात जोड पकाएर खाना दिइहाल्ने। बेजार लाग्यो अब आधी घन्टा जति पर्खेँ यार म। अब स्कुल गइन्छ त्यही क्या भने आइसक्यो। आउँदा त करेमा त मान्छे बसेर हाल्दै बसिरहेको लाग्ने। मासु ल्याउँछन् भन्दा होला क्या, अझ घर छोडे खानु बोक्ला नि मम्मी। त्यही जति दिन त्यति। होमवर्क नि लेख्या लेखेँ भैया, हात दुख्यो हिजो राति लेख्या लेख्या, आज लेख्या लेख्या सकिँदैन सकिन्न।
फ्रिजको पानी हाल।
कोक त चिसो न चिसो होला किन?
छैन। बिहानै त्यस्तो चिसो हुन्छ। तैँले खाने र? खाइस, आफूले त खाइसक्यो, अर्कालाई भन्छ।
स्कुल चल्दिन ला, अब चल्दिन, स्कुल चल्दिहाल्ने, चल्दिहाल्ने। आइरहन् केटाहरू। त्यो नभिजने पानी होला है, हुन्न छैन। त्यो आमा रुइले पनि जुत्ता पनि थालेछ। यस्तो घाम चाहिँ। यो भर्खरै स्कुलबाट आएर त्यो जुस सुस बनाएर फ्रिजमा राखेको, त्यो यस्तै धोएर सुकाएको छु। गुल्लीहरू घाम भएर खेसेर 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 गइरहन्। अनि ज्याकेट चाहिँ मैले दराजमा राख्न पर्ने हुन्छ। म चाहिँ एकछिन, म चाहिँ मेरो चाहिँ यो दराज छ अहिले चाहिँ। अनि पहिला यो चाहिँ नयाँ दराज छ, त्यही भएर यो मम्मीहरूको, यो चाहिँ अहिले मेरो भएको छ। मेरो लुगाहरू छन्। अनि यो पनि राख्छु, यो हिजोको लुगा। छैन मेरो घरमा जस्तो। यो चाहिँ टी-सर्टहरू, ज्याकेट हो, टी-सर्ट भयो, यो टी-सर्ट भयो, अनि यो टी-सर्ट भयो। टी-सर्टहरू चाहिँ मैले यहाँ राखेकै हुन्छु। अब यो पनि यहीँ राख्छु, यो यहीँ राख्छु। यो चाहिँ मम्मीको अलि पुरानो माला राखिदिएको थिएँ। भइसक्यो, अब चाहिँ झाँपी लाउनु पर्ने हुन्छ। झाँपी लगाइदिउँ, ट्याप लाएर चाहिँ खाना नि खान पर्ने हुन्छ। अनि चाहिँ यता चाहिँ घर बजार राख्ने लुगा लाउँछु। यता चाहिँ किताब भयो, त्यही हो नि। यता चाहिँ यस्ता यस्ता फोटाहरू छन्, यता यता फोटाहरू छन्। यहाँ चाहिँ जुत्ता छ मेरो, अस्ति नयाँ किनेको जुत्ता। अनि चाहिँ यहाँ मेडल छ, यत्रो मेडल छ यहाँ। टचै भएन त बे मोबाइल त नि, यो गुप्रा चाहिँ अस्ति नै। अब चाहिँ खाना खानुपर्ने हुन्छ। म चाहिँ यहाँ राखेको यो बनाएर। एकछिन चिसो आइसहरू पग्लिन्छ, आइस पग्लिन्छ, झन् जम्ने र। तरकारी छैन र। अब खाना खाने, खाना खाएर बल खेल्न जाने, साँझ आउने, होमवर्क गर्ने, त्यही हो मेरो काम र मेरो खाना र खेल, त्यही हो। अन्त मैले खाना खान पर्ने हुन्छ र यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अब लास्टसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई मनैबाट धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैलाई thank you for watching video भन्न चाहन्छु। जय नेपाल।